यहाँ बजारलाई बिगार्न, ध्वस्त पार्न धेरैजनाहरू त्यो छन्, सामेल छन् होइन। कुरा ठुलो ठुलो गर्ने, बुम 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 भन्ने, तर साला मार्केटलाई डुमडुम डुमडुम गर्ने। अब साथीहरूलाई के भन्ने यार, सबै कुरा बुझ्नु नै भएको छ भन्ने विश्वास छ। साथीहरूले के बुझ्नु पर्यो भने दुई तिनवटा फ्याक्टरमा हेर्छु कि मान्छेमा इन्टिग्रिटी हुनु पर्यो होइन। मार्केटमा राम्रो गर्नको लागि आफ्नो स्वार्थ छोडेर मार्केटको बारेमा सोच्नु पर्यो होइन। हामी त त्यसै बदनाम भएको छौँ धेरै। आजभोलि मैले भने मलाई त पैसा पनि नराम्रो लाग्न थालेको छ, किनभने सायद यो पैसाले गर्दा आफ्नो बोली चाहिँ कतै न कतै बोल्न नपाइने र कम्प्रोमाइज भएको जस्तो फिल हुन्छ। किनभने कम्प्रोमाइज किन बोल्यौँ भने यी त्यही कुराहरू म पहिला भन्थेँ भने केही फरक पर्दैन, तर आज बोल्छौँ भने होइन हामीलाई के भन्छ साइबर अपराध देखाइन्छ, हामीलाई बजार विरोधी देखाइन्छ होइन। आज मलाई पनि के लाग्छ भने जति मैले पढाउनु पर्ने थियो, जति मैले बुझाउनु पर्ने थियो, साथीहरूले बुझिसक्नु भएको छ होइन। र साथीहरू त्यति होसियार भइसक्नु भएको छ कि उनीहरूले आफ्नो काम आफै गरिरह हुनुहुन्छ। जसरी आदित्य भाइले आफ्नो एउटा डिसिजन लिएर पत्र बुझाउनु भयो, अब साथीहरूलाई आह्वान गर्दै हुनुहुन्छ होइन। त्यो साथीहरूको जागरुकता, किनभने हरेक सदीमा, हरेक कालखण्डमा बजारले नयाँ नायक खोज्छ र त्यो नयाँ नायक खोज्ने क्रममा होइन हाम्रा यी साथीहरू आएका छन्। सो राम्रो कजको लागि सबै साथीहरू एकजुट हुनुहोस् होइन। तर जुन दिनसम्म हामी लगानीकर्ताहरू एक ठाउँमा आउँदैनौँ for the betterment of the society होइन, तबसम्म केही पनि हुनेवाला छैन। यति कुराहरू मान्नुहोस् है। सो यो कुरा एकदम बुझ्नुपर्ने छ सबै साथीहरूले कि बजार राम्रो हुनको लागि मात्र 15 मिनटको एउटा रुल खारिज भएर हुन्न। एफआइआई आउनु पर्यो, एफपिआई आउनु पर्यो, स्टक स्प्लिट तपाईँको लागू हुनु पर्यो, त्यस्तै तपाईँको ब्रोकरेजहरू घटाउनु पर्यो, ब्रोकरहरूले लगानीकर्ताहरूको पैसा नतिर्दा होइन त्यसलाई तिराउनु पर्यो होइन। सेबीले जुन रोलहरू खेलिरहेको छ त्यो हुनु पर्यो होइन, न कि लगानीकर्ताहरू जसको पैसा लगेका छन् त्यसैलाई जेलमा हाल्ने त्यस्तो काम गर्नु भएन होइन। किनभने हाम्रो जुन समस्याहरू छन् यो 2 मिनटमा सल्भ हुनुपर्ने समस्याहरू हुन् तपाईँको बजारमा होइन। तर हामी नियमकारी निकायलाई चिठी बुझाउँदा बुझाउँदा हैरान परेसान भएपछि हामी प्रहरीमा गयौँ। प्रहरी जाँदा त रक्षक नै भक्षक हुँदो रहेछ भन्ने कुरा पनि देख्यौँ होइन। सो के भन्ने साथीहरू, यस्तै हो। तर देश हाम्रो हो भने लडाइँ पनि हाम्रै हो, लडाइँ लड्नु नै पर्छ। के गर्ने, लडाइँ नलडिकन त तपाईँको देश बन्छ भन्ने जस्तो लाग्दैन है साथीहरू। सो लडाइँ लड्नुपर्छ है साथीहरू, लडाइँ लड्नु नै पर्छ, अप्सन छैन। अप्सन भएको भए त म पनि त्यो अप्सन लिइहाल्थेँ होइन। हामी कुन सोसाइटीमा छौँ, कसरी हाम्रो सोसाइटी चलिरहेछ, यो हजुरहरूलाई पनि थाहा छ। 10जना बदमासहरूले मिलेर एउटा राम्रो मान्छेलाई राम्रोको होइन बदमासको खिताब दिँदो रहेछ। यो कस्तो सोसाइटी छ होइन। त्यही भ्रष्टाचारीहरूले होइन एउटा नागरिकलाई राम्रो वा नराम्रो ट्याग दिँदो रहेछ। भ्रष्टाचारी पनि राम्रो हुँदो रहेछ र प्रश्न यहाँ छ। धेरै कुरा छ होइन जहाँ हाम्रो चित्त बुझेको छैन र त्यो चित्त नबुझ्दाखेरि हामीले संस्थागत सुशासन देशमा लागू हुनुपर्छ र देश बनाउनु छ भने सबै एउटा ठाउँमा आउनुपर्छ। आफ्नो आफ्नो पर्टिकुलर स्वार्थलाई, आफ्नो निहित स्वार्थहरूलाई छोडेर सबैजना देश बनाउनको लागि एउटा ठाउँ आउनुपर्छ है साथीहरू। त्यसको विकल्प छैन, त्यसको विकल्प छैन। त्यसैले जसलाई मैले भन्ने 4-12 आउँदाखेरि सबैभन्दा पहिला मैले विरोध गरेँ, तर कसैले सुनेन होइन। त्यस्तै तपाईँको 58 बुँदे आउँदाखेरि मैले सबै तपाईँको यो आन्दोलनको स्वरूपहरू डिजाइन गरेँ र मै मन्त्रालयहरू गएर बसेर त्यहाँ झगडा गरेर यो ल्याइएको 58 बुँदे। त्यस बेला हरि ढकाल र तिलक कोइराला पनि हुनुहुन्थ्यो होइन। सो त्यसपछि चरमबद्ध रूपमा थुप्रैवटा आन्दोलन गरियो। अहिले आन्दोलन गर्यो भने के भन्छन् भने दिपेन्द्रको आफ्नो स्वार्थ छ।
होइन? मलाई त्यस्तो आरोप लिएर कुनै विरोध कार्यक्रम वा कुनै पनि मैले त्यस्ता बजार सुधारको लागि कुनै पनि कार्यक्रममा म सहभागी हुन चाहन्न, होइन? म के चाहन्छु भने तपाईँहरू अब किनभने बजारले यति दिइसक्यो कि अब सायद मैले भने नि मलाई कमाउनु पर्ने आवश्यकता छैन, तर हजुरहरूको छ भने बजारलाई राम्रो बनाउनु पर्यो। यदि हजुरहरूको पनि आवश्यकता छैन भने केही छैन, होइन? तर जस जसको आवश्यकता छ उनीहरू पुग्नु होला। र मात्र 15 मिनट होइन, त्यहाँ धेरै कुराहरू छन् जुन फ्युचर ट्रेडिङको कुरा छ, तपाईँको डे ट्रेडिङको कुरा छ, तपाईँको डेरिभेटिभहरूको कुरा छ, कल पुट अप्सन्सको कुरा छ, जिरो ब्रोकरेज सिस्टमको कुरा छ, लगानीकर्ताहरूले दुःख नपाउने भनेर 2 दिनमा सेटलमेन्ट भयो कि भएन भन्ने कन्फर्मेसनको कुरा छ। 2 दिनमा यदि तपाईँको लगानीकर्ताहरूले पैसा पाएको छैन भने तपाईँको सिस्टमले त 2 दिनमा पाए, लगानीकर्ताले पाएको छैन भने त्यो पैसा दिलाउने काम कसको? त्यो यदि नेप्से र सेभेनको छैन भने नेप्से र सेभेनले के बापत हामीसँग कमिसन लिएको? र यदि त्यो दायित्व उनीहरूको छैन भने होइन, उनीहरूले बाहिर पनि ट्रेडिङ गर्न दिनुपर्छ, फेरि उनीहरूको नियम किन? यो कुराहरू एकदम जरुरी छ है साथीहरू। यदि तपाईँको 2 दिनमा पैसा, 2 दिनको साँझ पैसा आउँदैन भने T+2मा त्यो ब्रोकरहरूमाथि कारवाही गर्नु पर्यो। थुप्रै ब्रोकर राम्रा छन्, थुप्रै नराम्रा छन्। सो नराम्रा ब्रोकरहरूमाथि यदि कारवाही हुन्न भने सिस्टम कसरी क्लियर हुन्छ? मात्र कमिसन खाएर आफ्नो पल्ला झार्न पाउँदैन नियमकारी निकायले। जय शम्भुजी, अब फेरि एड पठाउनु भयो भने म ब्लक गरिदिन्छु है, मैले गरिदिनै पर्छ, सरी।
मैले म्युट गरिदिएँ दाइ, अब चाहिँ ब्लक गरिदिउँ होला त्यस्तो आयो भने।
मैले गरिसकेँ, ब्लकै गरिसकेँ। मैले फेरि भने यहाँ मेरो आवश्यकता छैन यार साथीहरू, कि म यहाँ आउनु नै पर्छ, बोल्नु नै पर्छ। म यहाँ साथीहरूको रिक्वेस्टमा आइरहेको छु। जसलाई इन्ट्रेस्ट छैन अनफलो गर्नुहोस्, जसलाई इन्ट्रेस्ट छैन ब्लक गर्नुहोस्, होइन? तर प्लिज यहाँ आएर सोच्नुहुन्छ बदमासी गर्छौँ भने त्यो पोसिबल छैन है। I'm sorry. ल शशाङ्क बाबु,
दाइ अब मार्केट कसरी हेरिराख्नु भएको छ दाइ अहिले हजुरले?
अस्ति बोलेको थिएँ त मैले, त्यही भइरहेको छैन।
त्यही भइरहेछ दाइ, एकदम एकदम।
एउटा साथीले भन्दै हुन्छ you seems frustrated. अब फ्रस्ट्रेटेड छु भने छु यार, के गर्न सक्छु, कुनै उपाय छैन होइन।
आफ्नो लडाइँ आफै लडिराख्नु भएको छ दाइ होइन?
अनि फ्रस्ट्रेसन त हुन्छ नि होइन। तपाईँलाई कुनै व्यक्तिसँग करोडौँ रुपियाँ लिनु छ र तपाईँ उल्टै भित्र जानुहुन्छ नि, फ्रस्ट्रेटेड तपाईँ पनि भइहाल्नुहुन्छ। त्यसमा ठुलो कुरा होइन साथी। म तपाईँहरूको समक्ष कहिले पनि यहाँ आएर यो म माथि अन्याय भइरहेको छ, तपाईँहरू आएर मेरो लडाइँ लडिदिनुहोस् भनेर बोलेको छैन सर, होइन? तर फ्रस्ट्रेटेड त हुन पाएँ नि आफ्नो लागि। म यहाँ तपाईँहरूको लागि आएको, मेरो लागि आएन। फेरि म क्लियर गरिदिन्छु यहाँ, यदि तपाईँहरूलाई लाग्छ कि दिपेन्द्र अग्रवाललाई यो प्लेटफर्महरूको जरुरत छ भने मलाई त्यस्तो लाग्दैन। मलाई यस्तो लाग्छ यो प्लेटफर्महरूलाई दिपेन्द्र अग्रवालको जरुरत छ, चाहे त्यसलाई घमण्ड भन्नुहोस्, चाहे त्यसलाई जेसुकै भन्नुहोस्। मलाई यस्तो लाग्छ मैले आज 41 वर्षको उमेरसम्म धेरै कुरा दिइसकेको छु यो बजारलाई। मेरो पुरै बचपनदेखि लिएर जवानीसम्म यो बजारलाई नै दिएको छु।
एकदम हामीलाई चाहिँ बुझ्नुपर्ने आवश्यक छ।
सो
हजुरलाई चाहिँ त्यस्तो केही देखिँदैन दाइ। हजुरले जति माया हामीलाई दिइराख्नु भएको छ एकदम मोर देन इनफ छ दाइ। किप सपोर्टिङ, यतिकै माया गरिराख्नु होला हामीलाई। हामी सानो लगानीकर्ता प्लस हजुरले नयाँ नयाँ लगानीकर्ताहरूलाई बुझाइ पनि राख्नु भएको छ दाइ, यतिकै माया दिइराख्नु होला। र बुझ्ने साथीहरूले बुझिराख्नु भएको छ दाइ, आउनलाई रिक्वेस्ट पनि गर्नुहुन्छ, नबुझ्ने साथीहरूले अझै किताब बेच्न पुगेन, किताब बेच्न सकेनस् भन्दै नि मेसेज गरिदिनुहुन्छ, उहाँहरूलाई पनि जेसी।
उहाँहरूको पनि कुरा ठिक छ, किताब बेच्न सकेको छुइनँ, उहाँहरूको औकात पनि होइन होला खाने, होइन? उहाँले 7 जन्म लिएर 7 जन्मको पुरै पैसा जम्मा गर्नुभयो भने पनि मेरो किताब खान सक्ने औकात। चिन्ताको कुरा छैन। म मेरो कित्ताको हजुरहरूले जो साथीहरूलाई अप्ठ्यारो भएको छ उहाँहरूले मेरो कित्ताहरूको चिन्ता नलिनु होला, आफ्नो जीवनको र नेपालको मात्र चिन्ता लिइदिनु भयो भने पुग्छ। अनि तपाईँहरूको यो सिक मानसिकताले गर्दा देश यहाँ यो अवस्थामा छ। तपाईँहरू पहिला आफू ठिक हुनुहोस् अनि अरूको चिन्ता गर्नुहोला। मलाई त मेरो कित्ताको तपाईँले चिन्ता लिएर के हुन्छ सोच्नुहोस् त, होइन? तपाईँले सपनामा जति जिरो सोच्नुहुन्न त्योभन्दा बढी मेरो किताब
आफ्नो किताबको ख्याल गर्नु होला दाइ।
तिमीलाई थाहा छ शशाङ्क बाबु, 3-4 दिनदेखि म डेली पोस्ट गरेर आएको छु फेसबुकमा है।
हजुर दाइ, हजुर हजुर।
म त्यहाँ किन पोस्ट गरेर आएको छु आजभोलि थाहा छ कि त्यहाँ कसैले नेगेटिभ पोस्ट कमेन्ट गरेर म ब्लक गरौँ, त्यसको लागि मात्र। म पनि हेरिरहेको छु पेसेन्स लेभल कसको कति छ, कति मान्छे घटिया को को छन्, त्यो मान्छेहरूलाई निकालौँ न त्यहाँबाट। त्यही पनि साला फलोवर बढेको बढ्यो हुन्छ, घट्दैन। के गर्ने मैले?
त्यही त दाइ, अब एउटा रियाबै खोल्नु पर्ला जस्तो लागिरहेको छ दाइ मलाई यिनीहरूको लागि, अरू केही उपाय देख्दिनँ म। र हजुर दाइ।
मेरो साथीहरू, फेरि मैले भने मेरो लडाइँको लागि म यहाँ आएर तपाईँहरूसँग हेल्प मागेको छु आजसम्म।
छैन दाइ।
मेरो किन टेन्सन लिनु? हजुरहरूले आफ्नो जीवन राम्रो बनाउनुहोस् नि, मेरो बारेमा नसोच्नुहोस् होइन, मेरो बारेमा प्लिज नसोच्नुहोस्।
हो दाइ,
मेरो लागि धेरैजनाहरू छन् जसले मलाई धेरै नै माया गर्छन्, मेरो लागि ज्यानै देलान्, र मसँग पैसा पनि छ, पावर पनि छ हो, र सबैभन्दा माथि के छ थाहा छ? सत्यता पनि छ। सो मलाई त्यस्तो डर लाग्दैन के साथीहरू। जो जो साथीहरूलाई यस्तो लाग्छ, मैले अब भोलिको कार्यक्रम आदित्य भाइले गरिरहेको छ, मैले पनि गरिरहेको छुइनँ है, स्पष्ट हुनुहोस्। म आउँदा पनि आउँदिनँ, किनभने म आएँ भने यो मेरो प्रोग्राम भइदिन्छ। म क्रेडिट पनि कसैको खान चाहन्न, कसैको मेहनत पनि मार्न चाहन्न होइन। त्यसैले हजुरहरूले के बुझ्नुहोस् भने तपाईँहरू आफू राम्रो भइदिनु भयो भने भइहाल्छ नि। 2750 मैले गर्दा आएको छ, हजुरहरूले गर्दा आएको छ नि, हाई क्याप बेचेर। हाम्रो त त्यति नै थियो, 3000 पुग्दा योभन्दा तल दाम थियो म जेलमा हुँदा,
हो दाइ, एकदम दाइ, एकदम।
हो कि होइन? मार्केट 3000 हुँदाखेरि आजको जुन दाम छ अल्ट्रा लो क्यापको, त्यो त अस्ति 3000 भन्दा माथि छ नि कम्तीमा। भनेपछि मेरो के छ त्यसमा नजानुहोस्। म त आफै एक्लै काफी छु होइन। तपाईँहरूलाई जे जे मन लाग्छ त्यो गर्नुहोस्। तर फेरि म भन्छु, जब तपाईँले राष्ट्रको लागि र आफ्नै मार्केटको लागि केही गर्नुहुन्छ नि, त्यसपछि तपाईँको बाई प्रोडक्ट हो महिना पैसा। पैसा भनेको सक्सेस पछि आफै आउँछ, तर तपाईँहरू पहिल्यै पैसाको पछाडि दौडिहाल्नुहुन्छ। दौडिनुहोस्, जति दौडिनुहुन्छ दौडिनुहोस्, दौडेर आउँथ्यो। सिक्नुपर्छ, बुझ्नुपर्छ, मेहनत गर्नुपर्छ, पेसेन्स लेभल हुनुपर्छ होइन, सहीको साथ दिन सक्नुपर्छ र आफ्नो मार्केटको लागि समय निकाल। ए यो त लडाइँ के छ आदित्य भाइको, आदित्य भाइले लड्छ। यहाँ भक्तराजजी हुनुहुन्छ, कति रिपोर्टिङ गर्नुभएको छ फिल्डमा, मसँग दिनरात बस्नुहुन्थ्यो जब 58 बुँदे आयो त्यसपछिका आन्दोलनहरूमा 24 घन्टा बस्नुहुन्थ्यो उहाँ। एज ए पत्रकार उहाँले यति फ्याबुलस जब गर्नुभयो, मैले के भन्न सक्छु। त्यस बेला उहाँ 20 सालमा हुनुहुन्थ्यो। आइसक्नु के छ भक्तजी, नमस्कार, जय सियाराम।
नमस्कार, जय सियाराम सर, आराम हुनुहुन्छ?
हजुरलाई हेरेपछि त्यो पुरानो दिनहरू याद सम्झिन्छु कि।
हामीले के गरेनौँ है सर, बाफ्रे।
एज ए पत्रकार, एज ए लगानीकर्ता उहाँले हरेक कुरा गर्नुभयो। मिडिया म्यानेजमेन्टको कामै उहाँले गर्नुहुन्थ्यो करिब करिब होइन। अनि उहाँले पनि आफ्नो पुरै जवानी यही सेयर बजारको लागि दिनुभयो। तर कतिले चिन्नुहुन्छ तपाईँहरूले उहाँलाई होइन? सो यो कुरा बुझ्नु पर्यो। यो कुरा के बुझ्नु पर्यो भने अनसिन हिरोहरू हुन्छन् जीवनमा, नदेखेको होइन। तर तपाईँहरू मात्र आफ्नो स्वार्थमा यति निहित भइदिनुहुन्छ कि अरूको सेक्रिफाइस तपाईँहरूलाई सेक्रिफाइस नै लाग्दैन। 58 बुँदे ल्याउँदाखेरि तपाईँहरूमध्ये कतिजना थिए त्यहाँ? 100 जना हुनुहुन्थ्यो तपाईँहरूमध्ये त्यहाँ? थिएन। तपाईँहरूको बोल्ने अधिकारै पुग्दैन कि साथीहरू, अचम्म त्यहाँ लाग्छ होइन। दिनरात 3 पल्ट प्रहरीको हिरासतमा पुगेका छौँ त्यस बेला, बुझ्नुभयो? 3 पल्ट। आन्दोलन गर्नु त्यति सहज हुन्न। बिहान भक्तजी हजुरले त भन्नुहुन्छ बिहान 5 बजे उठ्थ्यो, 5 बजेदेखि 9 बजेसम्म तपाईँको कार्यक्रमको रूपरेखा कायम हुन्थ्यो, को को आउनुहुन्छ भनेर कायम हुन्थ्यो। फेरि त्यसपछि 5 बजेसम्म तपाईँको कोण सभा हुन्थ्यो होइन। फेरि त्यो 5देखि तपाईँको साँझसम्म तपाईँको प्रेस विज्ञप्तिदेखि लिएर अर्को दिनको समीक्षा हुन्थ्यो, मतलब त्यो दिनको समीक्षा अर्को दिनको प्लानिङ हुन्थ्यो। त्यसपछि तपाईँको आमरण अनसनसम्म पुग्यो। आमरण अनसनमा रातभरि त्यहाँ सुत्नु पनि पर्थ्यो, त्यो खोला ठुसठुस गनाइरहेको हुन्थ्यो होइन। यति सजिलो छैन, चेन्ज ल्याउन त्यति सहज छैन। सोच्नुहुन्छ कि होइन बा त्यसै टुप्पोमा के म पैसाको झाड लिएर आएको थिएँ, त्यस्तो होइन बाबा, मिहिनेत गरेको छु।
29 वर्षमा नेपालको यङ्गेस्ट कमर्सियल ब्याङ्कको डाइरेक्टर बनाएको थिएँ म पब्लिकको तर्फबाट। त्यो पनि निर्विरोध। भनेपछि त्यो क्रेज हुनुपर्छ, त्यो तपाईँहरूमा त्यो जज्बा हुनुपर्छ होइन। उहाँ भक्तजी त रिपोर्टिङ गर्नुहुन्थ्यो, घरमै बसेर पनि लेख्न सक्नुहुन्थ्यो, तर फिल्डमा 24 घन्टा मसँग उहाँको मेरो यदि 100% हात छ भने उहाँको 200% हात छ सक्सेस बनाउनु। मान्छे हुँदैन थियो तर उहाँले लेखिदिनुहुन्थ्यो, भिडले खचाखच, के गर्ने विचार
होइन दाइ, मार्केटप्रति पोजिटिभ हो नि त दाइ त्यो भनेर है।
हो। विचारले पुल अफ गर्न के गर्दैनथ्यौँ हामी होइन।
नेपालमा लड्ने, राज्यसँग लड्ने, नियामक निकायसँग लड्ने भनेको कि दिपेन्द्र अग्रवाल हो कि भक्तराज रसाइली हो, दुईजना हो, नडराउने व्यक्ति होइन दिपेन्द्र सर?
बिल्कुल।
ह्याट्स अफ छ दुवैजनालाई।
अनि मान्छेहरूले के सोच्यो भने मलाई अस्ति कस्टडीमा राख्दा पनि दिपेन्द्रले त भनिदिन्छ हो म साइन गरिदिन्छु, म त ठुलो मान्छे, म कस्टडीमा जान बित्तिकै डराइहाल्छु होइन। अनि कस्टडीमा साथीहरूले हेर्नुभयो नि मेरो एटिट्युड, अहिले तपाईँहरूसँग जसरी कुरा गर्छु त्यसरी एकदम राम्रो छ, बेस्ट छ, ठिक छ, इन्जोय गरेर तपाईँहरू टेन्सन नलिनु होला, म ठिक छु। यही थियो नि बाबु मेरो सधैँ।
एकदम एकदम दाइ, एकदम दाइ, अझै चम्किलो थियो दाइ, अझै चम्किलो छैन अहिले, अझै चम्किलो हुनुहुन्थ्यो हजुर।
अहिले त लडाइँ बाहिर बरु लड्नु छ, भित्र के लड्नु थियो, सुत्नु थियो, दिनभरि खानु थियो, घिच्नु थियो, अनि बस्नु है।
हो।
त्यो लडाइँ त्यसरी लडिन्न साथीहरू होइन। आफ्नो यहाँ मुटुमा मेरे दिल में नहीं तो तेरे दिल में सही, ये आग है जल्नी चाहिए कहीं भनिन्छ।
हो।
त्यस्तो सजिलो छ र साथीहरू, कुरा मात्र गर्न सजिलो छ। आजको जेनेरेसन कुरामाथि धेरै डिपेन्डेन्ट भइसक्यो होइन। तर हामी अहिले पनि लडिरहेछौँ बिहानदेखि साँझसम्म, आज पनि होइन। जुन मसँग गलत काम भएको छ त्यो पनि लडिरहेछौँ, र जुन मार्केटको लागि पनि अहिले साँझ मन थिएन, तर आदित्य भाइले भन्यो दाइ आउनुहोस्, we are ready, साथीहरूको लागि पनि रेडी, र आफ्नो लडाइँ त म लड्छु नै।
हो। एकदम दाइ, एकदम दाइ, एकदम। हजुर हजुर, को बोल्दै हुनुहुन्छ?
म एउटा पिता पनि हो होइन, मेरो एउटा छोरा थियो।
बोल्नु। ओहो, यस्तो नराखौँ है दाइ।
के बोलिरहेको थियो
अडियो रेकर्ड भएको जस्तो लाग्यो दाइ मलाई।
भक्तजीले? अलिकति कुरा सेयर गर्नुहोस् नि त्यो आन्दोलनको।
ए, होइन के भनेर अब त्यो बेलामा त यति विसङ्गति विकृतिहरू थियो होइन। अब युग अर्कै युग थियो होइन। अहिले त तपाईँहरूको हातमा छ एउटा क्लिक होइन। अनलाइन ल्याउनलाई कति मिहिनेत गर्नुभएको छ दिपेन्द्र सरले। इभन त्यो आन्दोलनमा सहभागीहरू कसैले 200 रुपियाँको एउटा त्यो बस्ने के भन्छ एउटा सर त्यो तिरपाल अनि ब्ल्याङ्केट धरी सरले बेलुका लालटेनदेखि लिएर सबै घरबाट ल्याउनुहुन्थ्यो क्या होइन। अनि दिपेन्द्र सर पनि पूर्वको मान्छे, म पनि पूर्वको मान्छे होइन। उहाँ धरान आउँदा पनि भेट भएको थियो। अब उहाँसँग अब मान्छेले मलाई दिपेन्द्र सर कस्तो भने त्यो मिडियामा कमेन्ट पनि लेखिदिन्छ। म अस्ति पुसमा आउँदाखेरि हजुरसँग म बसेँ होइन, दिनभरि बसेँ। अनि कस्तो भन्ने साथीभाइ भनेको दिपेन्द्रजीले प्रगति गर्दा मैले खुसी हुनुपर्छ क्या होइन। साथी भनेको मित्रता भनेको त्यो। मलाई दिपेन्द्रजीले मलाई अहिलेसम्म 100 रुपियाँ दिनुभएको छैन क्या। 5 रुपियाँको त कुरै छोडौँ, 5,000को त कुरै छोडौँ, 100 रुपियाँ पनि दिनुभएको छैन। उहाँकोमा जाँदाखेरि भाउजूको हातको मिठो चिया खान्छु, बिस्कुट खान्छु होइन,
आन्दोलनमा तपाईँको चिया खाएको थियो नि त।
आउँछु, त्यति हो होइन। अनि अन the spot त्यहीँबाट सबै न्युजहरू बनाएर के गरेर कसो गरेर कस्तो भने नि दिपेन्द्र सर, त्यहाँनिर मलाई यस्तो गाह्रो हुन्थ्यो, कस्तो गाह्रो भने नि मैले भाइटल रोल कसरी खेल्थेँ भने दिपेन्द्र सर, यता म नियामक निकायका अधिकारीहरूसँग पनि म अर्थ मन्त्रालय जानु पर्थ्यो। उनीहरूको यो आन्दोलनकारीहरूको खास मकसद के हो भनेर मलाई सोध्थ्यो, हेर्नु है सर होइन। यो कुरा आज राज बताउँदैछु म होइन। अनि त्यसपछिबाट मलाई त थाहा छ, तर त्यो कुरा मैले उताबाट यता पनि गर्नु हुँदैन र मैले यताको कुरा उता पनि गर्नु हुँदैन होइन। अनि त्यसपछिबाट मैले सेफ ल्यान्डिङ कसरी गरेँ भने नेप्सेले मलाई भन्यो, बोलायो, म त्यहाँभित्र बोलाउने त कुरा भएन होइन, मलाई बाहिरै बोलायो। त्यसपछि नेप्सेको मान्छे, अर्थ मन्त्रालयको मान्छेसँग मेरो कुरा भयो, के हो त उनीहरूलाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने विषयमा मलाई सल्लाह लियो। अनि त्यसपछि एउटा यस्तो यस्तो गरेर अब यसो एडजस्ट गराइदिउँ, गाह्रो भयो हरिजीलाई, तिलक सर झन् अलिकति बुढो मान्छे, रोगी हुनुहुन्छ भन्ने कुरा भयो। अनि पछिबाट अर्थ मन्त्रालयमा एउटा ड्राफ्ट बनाएर ऊ गरियो। अनि दिपेन्द्र सरले पनि मलाई कस्तो भने न्युजको लागि उहाँले नथपाइकन अडियो रेकर्ड गरिदिनु हुने, भित्रैबाट ठक्क पठाइदिने, म बाहिरबाट उहाँहरू बाहिर आउँदा नआउँदा समाचार बनिसकेका हुन्थ्यो होइन। अनि जब जब देशमा भनौँ यो क्यापिटल मार्केटमा चाहिँ एउटा मुभमेन्ट भनौँ न, मुभमेन्ट ल्याउनु भएको छ दिपेन्द्र सरको। पहिला एनआइएफ छोड्नुभयो होइन, एनआइएफमा हुनुहुन्थ्यो, चित्त मूल्य बुझेन साथीभाइहरूसँगको स्पिरिट मिलेन भनौँ न होइन, स्पिड पनि मिलेन, स्पिरिट पनि मिलेन क्या, आत्मा मिल्नु पर्यो नि होइन।
रिजाइन गरेको म त्यसमा एउटा कुरा राखिदिन्छु भक्त सर। म एनआइएफमा हुँदा आमरण अनसनको कुरा भयो सेयर मार्केटको रिफर्मको लागि, अनि एकजना हाम्रो मेम्बर हुनुहुन्थ्यो, म नाम भन्दिनँ, मान्छेहरूले बुझिहाल्छन् थुप्रैले, हजुरले त बुझ्नु नै भएको छ।
हजुर
उहाँले भन्नुभयो म आमरण अनसन बस्छु होइन, ठुलो कुरा।
हजुर।
अनि म त खुसी भएँ, ल उहाँ आमरण अनसन बस्नुहुन्छ। एक हप्ताभित्र एनआइसी एसिया ब्याङ्कले उहाँको सेयर बेचिदिनु भयो सबै, मार्जिन चलिरहेको थियो होइन। अनि उहाँले एक हप्तापछि भन्नुभयो म त बस्दिनँ, एनआइएफको काम आमरण अनसन बस्ने हो र भन्ने कुरा गर्नुभयो। अनि मैले त्यहाँबाट रिजाइन गरेर यो टिम फर्म गरेर अगाडि बढेको। अगाडि।